ल्या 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 ल्या।
सबैजना यो सडकमा जाऊँ न।
बराबर हो, एउटै हो कि हेर।
मन्दीमा विशाल कार्यक्रम राखेका थियौँ। त्यहाँ लगभग 1 लाखभन्दा बढी मान्छेको उपस्थिति हुने भएको देखेर र त्यहाँको हाम्रो मञ्चहरूदेखि लिएर सबै कुरा देखिसकेपछि मुद्दा हिजो लगेर एउटा कसैको नाम पनि नलेखो, कसैको केही पनि नगरेको त्यो हुन्छ नि, अनि विद्युतीय कारबार भनेर चाहिँ मुद्दा दर्ता गराएर तपाईँको चाहिँ नि म लगायत प्रकाश दाहाल, जीवन पाण्डेलाई पक्राउ पुर्जी जारी गरेको छ। र म के भन्न चाहन्छु भने पत्रकार साथीहरूलाई, तपाईँहरूले हाम्रो समाचार छापिरहँदा तपाईँहरूले कति दुःख बिहोर्नु भएको छ। तपाईँहरूलाई त्यो पत्रकार महासङ्घ कि के अरे प्रेस काउन्सिलले तपाईँहरू सबैजनालाई कतिपल्ट चिठी पठाएको छ, कतिपल्ट चाहिँ टर्चर गरेको छ, स्पष्टीकरण सोधेको छ, त्यो तपाईँहरू राम्ररी तपाईँहरूले बुझ्नु भएको होला। र एउटा कुरा तपाईँहरू के प्रश्न हुनुहोस् भनेदेखि म एउटा कुरामा के छु भने सम्मानित अदालतले गरेको पक्राउ पुर्जीमा म मान्यता दिन्छु, सम्मानित अदालतकोलाई म मान्छु। तर सबैभन्दा दुःखको कुरा के छ भने जसले नागरिक जो भुइँ मान्छे छ, सर्वहारा वर्ग छ, उत्पीडित वर्ग छ, हैन, तपाईँको चाहिँ नि आज देशको स्थिति के छ तपाईँहरूले बुझिराख्नु भएको छ, तपाईँहरूका अगाडि सर्वविदितै छ, यो मैले भन्नु पर्दैन, दुःखका साथ भन्नुपर्छ। तपाईँले के बुझ्नुहोस् भने आज दिनको 10,000 युवाले देश छोडेका छन्, सारा नेपालीको घर जग्गा जमिन तस्करको हातमा जाँदैछ, सबै लिलामीको चक्करमा छ, मान्छेहरू ब्ल्याक लिस्टमा परेका छन्, बुवाले ऋण लिएको हुन्छ, बाउले ऋण लिएको हुन्छ, छोरो नाति सुद्धा ब्ल्याक लिस्टमा परेर अहिले बाहिर जान पाएका छैनन्। यी सबै कुराको मैले उजागर गर्दाखेरि, भ्रष्टहरूको विषयमा मैले बोल्दाखेरि आज मलाई जुन यो सरकारले जुन व्यवहार गरेको छ यो निन्दनीय छ, यो राम्रो व्यवहार होइन। र वोक स्वतन्त्रता लोकतन्त्रको लागि हो नि, हामीले बोल्न पाइन्छ भनेर ल्याएको होइन। हामीले बोल्दाखेरि, हामीले विरोध गर्दाखेरि तपाईँले हिजो मात्रै हेर्नुहोस्, त्यो के भन्छ त्यसको नाम, इन्द्र जात्रामा बालेनजीको भेस्ट लगाएर, फोटो भएको भेस्ट लगाएर तपाईँको जाँदाखेरि त्यहाँबाट मान्छे पक्रेर लगेर गए। बालेन भन्ने शब्दले त्यति डरमर्दो बनाएको स्थिति छ। त्यहाँदेखि दुर्गा प्रसाईको डरले अर्को स्थिति छ। किनभने आज यिनीहरूसँग नागरिकहरू छैनन्, सर्वहारा वर्ग भुइँ मान्छे जो नागरिक छ, जो नेपाली छ, त्यो हामीसँग छ।
मैले दुःखका साथ भन्नुपर्छ, यिनीहरूले धर्म बेचेर पनि खाए, संस्कृति बेचेर पनि खाए, मठ मन्दिर बेचेर पनि खाए। अब तपाईँको चाहिँ हामी नेपालीलाई बेच्दैछन्। यो रोकौँ भनेर म लाग्दाखेरि होइन, आज मैले यो खेप्नु परेको छ। र म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म के भन्छु भनेदेखि, आज मलाई जुन बाघले खाएको छ, खान खोज्दैछ, त्यसले तपाईँहरूलाई पनि खान्छ, तपाईँहरूलाई पनि खान्छ। त्यसले गर्दाखेरि आज मलाई जे व्यवहार गरिँदैछ, गर्न खोजिँदैछ, मैले त भने म त क्यान्सर सर्भाइभर मान्छे हुँ, म प्रधानमन्त्री हुनलाई आएको होइन। मेरो जिन्दगी जति बाँच्छ म नेपाली नागरिकको लागि बाँच्छु, म भाग्दिनँ। अरू मलाई सल्लाह पनि दे भागौँ भनेर म भाग्दिनँ, म महाकसम भाग्दिनँ। मैले भने त केपी ओलीलाई आजदेखि त झन् घृणा लागेर आयो मलाई, होइन? म उहाँलाई भन्छु पटक पटक, तपाईँले 2028 सालमा मेरो हजुरबुवालाई मारेर, होइन, नेपाली उद्योगपतिलाई काटेर मारेर, आज मारवाडीसँग पार्टनरसिप गरेर तपाईँले तपाईँको नाति जो हिजो तपाईँलाई बीसौँ हजार मान्छे मैले त्यो पार्टीमा प्रवेश गराएका थिएँ, तिन तिनवटा हेलिकप्टरमा मैले उडाएको थिएँ, तपाईँले त्यो गुण बिर्सिनु भएछ। त्यसले गर्दाखेरि योभन्दा अगाडि पनि मैले प्रचण्डको विषयमा पनि त्यसरी बोलेको थिएँ, शेरबहादुरको विषयमा बोलेको थिएँ, तर प्रचण्ड सरकार होइन्जेलसम्म हामीलाई पक्राउ पुर्जी जारी भएन। बुझ्नुभयो कि प्रचण्ड काल र केपी काल अनि राणाकालमा, राणाकालभन्दा खतरा छ केपी काल। यो तपाईँहरूले बुझ्नुहोस्, यो तपाईँहरूले बुझ्नुहोस्। र मैले सर्वहारा वर्ग र भुइँ मान्छेको घर जग्गा जीवन लिलाम नहोस्। यी मजदुरहरू जो ट्याक्सी व्यवसायी छन्, यिनीहरूको दैनिक 1 करोडभन्दा बढी रुपियाँ चाहिँ बाहिर जाँदो रहेछ। खाइ नखाइ गरेर यिनीहरूले त्यो इनड्राइभ भन्नेलाई बुझाउँदो रहेछन् बेलुका भएपछि। त्यो पैसा बाहिर नजाओस्, यिनै मजदुरको लागि होस् भनेर मैले आज आवाज उठाउँदा मैले के गल्ती गरेँ? र मैले अघि मेरो छोरीले मलाई फोन गरेको थियो, मैले भने छोरीलाई, छोरी तिमी पिर नगर। छोरीले के भनिन् भने कुममा कुम मिलाएर जानुहोस् बाबा, शत्रुसँग हाँसी हाँसी लड्नुपर्छ, त्यही हुन्छ महानता भनेकी छिन् मलाई छोरीले। किनभने म आज बलात्कार केसमा परिनँ, सबैभन्दा ठुलो कुरो खुसीको कुरो। म भ्रष्टाचारमा परिनँ, म ठगी केसमा परिनँ। केस के भन्दाखेरि साइबर के अरे ब्युरो, साइबर विद्युतीय कारोबार ऐन अरे, क्राइम अरे, त्यस्तो पनि हुन्छ। जहाँ कि मैले नामै लिएको छैन, त्यो फुटेजहरू हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। र प्रकाश दाहाल भाइलाई र जीवन पाण्डेलाई त यति टर्चर दिएको थियो, होइन, यति टर्चर दिएको थियो, म पुलिस प्रशासनलाई भन्दिनँ, यति दबाबमाथि थेग्न नसकेर यो मुद्दा आज अदालतले पक्राउ पुर्जी दिएको छ। ठिक छ, हेरौँ मलाई कति दिन राख्ने हो, होइन। र म सम्पूर्ण नागरिकहरूलाई के भन्छु भने तपाईँहरू यही गरेर सुतेर बस्नुहोस्। एउटा दुर्गा प्रसाई निस्किदिएको थियो, दुर्गा प्रसाईलाई लगेर यिनीहरूले सिद्ध्यायो भने तपाईँहरूको आवाज बोलिदिने मान्छे कोही पनि हुँदैन। तपाईँहरूको आवाज कसैले बोलिदिँदैन। मैले मेरो खर्च गरेर, होइन, मेरो पैसा आफ्नो पैसा खर्च गरेर, मैले दुःख सुख गरेर कमाएको पैसो खर्च गरेर नागरिकहरूलाई बचाउन खोज्दाखेरि आज मलाई जुन षड्यन्त्र रचेको छ, जुन तरिकाले मलाई आज बेइज्जती गर्ने काम गरिएको छ, यसको उपरवालाले हिसाब किताब गर्छ। म भगवान मान्ने मान्छे हुँ, म दुर्गा माता मान्ने मान्छे हुँ, दुर्गा माताको भक्त हुँ।